Hello guys, welcome to our channel. आज चाहिँ यहाँनिर थुक्पाको मुकबाङ हुँदैछ है। And it is getting ready. हाम्रो माइजू हुनुहुन्छ। हाई माइजू।
हेलो।
हाम्रो आजको मेन सेफ।
पार्टी।
Main chef. अनि खानु हुनेहरू चाहिँ यहाँ रेडी हुनुहुन्छ। हाई।
हेलो।
हाई।
म रेडी यहाँ थुक्पा खान अब।
ल, it is coming.
घिउ सुहाउने त्यस्तै हो नि त।
Alright.
है।
ल त,
आफ्नो आफ्नोबाट आउँदै रहेछ। ल ल, सरप्राइज।
सेवारो सेवारो।
सेचेलो सेचेलो होइन।
आफ्नै आफ्नै त रहेछ।
कति कति खान्छ।
भाग्य मान्यो न।
ल त, मुकबाङ सुरु अब। कम्पिटिसन हो त?
सानो सानो।
कम्पिटिसन होइन यो, के अरे?
पिरो अमिलो के चाहिन्छ होला?
यो लाको के अरे, तोरीहरू।
मलाई पनि ल्याइदियो मेरो पनि।
टिमुर।
मलाई डर लाग्यो अलिकति।
खोर्सानी चाहिँ हालौँ म।
ल्याइदियो।
खोर्सानी यहाँ छ नि त है।
हिउँमा पनि पस्किन्थ्यो त होइन?
खोर्सानी यहाँ छ नि त है। लाएर खाऊ नि, कति खाने हो।
अलिकति सुप ल्याउ त रोजिना मलाई।
यो खुवाइ देख्दै भोक लाग्ने रहेछ। मलाई थाहा भइसक्यो।
यहाँ चाहिँ अमिलो अमिलो यहाँ छ।
म चाहिँ चाख्छु पहिले।
टिमुर हो यो चाहिँ, टिमुर। अमिलो लाग्यो भाइ?
ल्याउनु हुन्छ।
एकछिनमा भयो, टेस्ट गर्छु।
तपाईँ?
कम्ती। अलिक खाइदिनु।
कस्तो भएछ दाजु?
अलिक खाइदिनु।
कस्तो भएछ? ठिक छ?
गुड छ त।
खोर्सानी हाल्नु भयो नि।
टिमुरै थोरै लाउनु।
ए ल, आफै खानु।
भाइलाई पनि दिनु टिमुर।
खोर्सानी।
अङ्कलको माइक हरायो त नि।
ए भाइ, टिमुर हाल त्यहाँ।
ल गाइस, आजको चिसो मौसममा तातो तातो थुक्पा।
भोलि हिउँ पर्छ भनेको थियो, तर आजै खाइदिएको हामीले चाहिँ। अब भोलि त अनि अब कहाँ सबै भेला हुनु पाइँदैन, आजै हो। मासु पनि मजाको छ नि यो, के अरे, युएसमा लगाएको नि त। अँ, एयर फ्रायरमा।
मजा भयो दाजु।
कुरुम कुरुम गऱ्यो भने त्यो मजा हो नि त अर्कै नि। हेट तेरिका।
सुप पनि दामी, गुड। ठुलो भाउजूले बनाउनु भएको।
थुक्पा त खाने हो नि, थुक्पा त नि खाने हो, मजाले खाने हो।
नजान्ने तरिकाले हान्ने भयो नि त।
ए, यहाँ हेर्नु न अब, ए ए।
दाइलाई
मलाई छ, भयो।
भयो भयो।
थुक्पा लाउने भाँडा कहाँनिर ल्याउनु त्यो पनि भनिदिनुहोस् न। सही भेट्नु भएको।
यो त अनि एसियन नि, एसियन।
सही रहेछ, सही।
Asian market. मैले खोजेको चाहिँ आठवटा हो कि।
हजुर।
चारवटा मात्रै भेटेँ क्या।
अझ सानो भएन अनि भाँडा?
होइन, ठिकै छ, ठिकै छ।
उतापट्टि मान्छे केही बोलेको छैन त।
दुई शब्द राखिदिउँ, दुई शब्द हौ।
बोल्ने बेलामा, ए, खाने बेलामा बोल्ने सड्किन्छ।
हो, त्यो सही हो।
पुरानो बाबुबाजेहरूले त्यसै भन्थ्यो नि त, खाएको बेलामा बोल्नु हुँदैन भन्थ्यो।
मलाई चाहिँ पिरो भएन अलिकति। होइन, अस्ति पनि के अरे थुक्पा खाने यो थियो कि, अस्ति चाहिँ त्यो क्या हो, सुँगुरको खुट्टाको खाइयो नि त।
अँ।
त्यतिखेर पनि राम्रो भएको थियो नि त नि।
दामी भयो।
तपाईँहरूलाई चाहिन्छ?
होइन, मलाई भयो।
तिमीलाई?
भयो।
तपाईँलाई? भाइ अझै आउनु?
हुन्छ, पुग्छ।
अन्त तातो दिन्छ। दामी पकाउनु रहेछ। धरानको याद आयो?
तपाईँको थुक्पाको सुप नै मिठो हुनु पऱ्यो नि त।
भोलिको जाडो सिधै गयो नि अब।
थुक्पा खाएर भेडेटारको याद आयो भन्नु के हो?
यो चम्चीले
होइन, धरानको याद आएर हो यता। घरको याद आयो नि होइन।
सुप खाँदा चाहिँ हामी चाहिँ यसरी ट्याक्कै उठाएर
के अरे भाइहरूकोमा नि मासु चाहिँ खर्याएको रहेछ कि, तर त्यो लोकल मासु रहेछ नि त।
तर त्यो दिन त मलाई चाकिन हो, के के खाना खाँदै अघि हाल्यो, चाख्दै चाकिन।
म खरेर लिएर आउँछु भनेर चाहिँ बिर्सेछु नि त फेरि अन्तिममा जाँदाखेरि। अनि त्यो लोकल चाहिँ फेरि मलाई नि मन पर्दैन क्या, यो बेली जस्तो। यो बेली चाहिँ गुड हुन्छ फेरि, यहाँ हेर्नु नि यस्तो कुरुम कुरुम हुन्छ क्या।
पिरो पिरो अमिलो दामी हो।
थपौँ?
थुक्पा छ।
मलाई त धेरै खान्छ भने पनि धेरै हालिदिन्छ हो।
कसलाई थुक्पा?
भाइलाई अरे यता धने भाइलाई नै अलिकति होला, झोल मात्रै छ।
म त भयो भाउजू।
एक खाइदिनु नि हो, एक त्यस्तो नगर्नु नि हो,
खानु नि हौ,
ए पाउनु।
भाउजूहरूको मन दुख्छ त फेरि। त्यत्तिका हो।
खानु नि हौ, अलिकति यस्तो खाइदिएको जस्तो गर्नु नि।
हो नि त, भाउजूले भनिहाल्नु भयो, हालिदिउँ न।
यो चाहिँ नि बेली चाहिँ
लोकल भनेको के, हामीले काटेर ल्याएकोलाई लोकल भनेको?
यो बेली चाहिँ नि के अरे एसियनमा पाएन भने रौकोमा जाँदा नै हुन्छ नि त, रौकोमा नै हुन्छ।
हो, त्यहाँ राख्छ, फ्रेसै हुन्छ।
एक्सप्रेसको पनि एडभर्टाइज आयो।
यो चाहिँ पेट चाहिँ होइन है, एडभर्टाइज।
होइन त्यहाँ पाउँछ, मैले त्यहीँबाट ल्याएको हो, राम्रो पाउँछ क्या त्यहाँ, मैले हिजो ल्याएको।
तातो तातो थुक्पा पसिना पनि आउँदो होला नि।
गएको
भयो यो लाटो हो कि
ए
अब झोल चाहिँ टक्कै यो स्टाइलले।
भोटे पारा
जामा खाए जस्तो तरिकाले दिनुपर्छ।
धराने थुक्पा जस्तो होइन, हो त्योभन्दा पनि पट्टी है।
खतरा भयो खतरा।
अब यो त तर जोइ र म त हिँडेर नै हुन्छ।
काफी छैन।
त्यही भएर चाहिँ आज झोल खाने भन्ने विचार गरेको थिएँ क्या। जे होस् प्लान गरे अनुसार सक्सेस पनि भयो है।
हजुरलाई नाइ भन्नु सकिएन, पेटले पो नाइ भन्नु थाल्यो त दाजु।
र
धेरै भएछ नि त।
हाल्नु न।
बस्ने तान धरानमा त आलु चप हाल्छ कि यहाँ पनि खान्छ र आलु चप क्या हुन्छ।
मिठो हुन्छ।
आलु चप तालमुट धरान
कहाँनिर खतरा हाल्यो नि त होइन धरानको त।
धरानको थुक्पा त थुक्पा र सुँगुर त नानी
यो नि यो मासु चाहिँ नि यस्तो क्या, टक्कै काट्यो होइन, अनि त्यहाँबाट त्यो एयर फ्राइसमा ट्याक्कै हाल्दाखेरि नि क्या क्रिस्पी हुन्छ क्या यो।
म्यारिनेट गरेर
नुन हाल्ने हो होइन, अमिलो हाल्ने हो। अनि त्यहाँबाट अनि
अझै एउटा पेपर दिनु।
10।
मैले त होइन 10-15 मिनट
भतिनै निकालेन हौ।
ढिलो भयो।
खतरा भएछ।
15 मिनट कति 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 लागेको थियो, अलिक धेरै लाउनुपर्छ क्या।
दामी पारेको
अँ अँ
क्रिस्पी हुनु लागि
दामी पारेको
15 मिनट हो, 10 मिनट, 10 मिनट जति लगाएर फेरि फर्काउनुपर्छ
चलाउनु पर्छ क्या फेरि,
चलाएर।
कुरुम कुरुम गर्छ नि।
एभरेस्टलाई जित्यो है थुक्पाले।
त्यहाँ छोडो छोडो मेरो
डन गुड।
मजा आयो ल।
भोलि त खान पाइँदैन होला।
आधी भाग चाहिँ चटपटेले खाइदियो नि त अघि त।
भोलि कति इन्चको पर्छ अरे हिउँ त?
खै अस्ति चाहिँ भन 7 8 7 to 8 भन्थ्यो।
इन्च
अँ
आमामामा,
फेरि घटेर अघि हेर्दाखेरि 4 to 5 भन्थ्यो, अब हेरौँ कति बढ्छ।
अहिले एकछिनमा 1 2 भन्दा
तर पर्ने चाहिँ बिहान 6 बजीदेखि है।
बिस्तारै खायो।
कसले जित्यो त यता?
Almost finish.
डनी थपेर नि है।
कसलाई जित्छ हौ यहाँ?
थपेर पनि दिइसक्यो त भाइले।
धुँदै त आज हाले जस्तो लाग्यो त नि।
होइन
तपाईँले एकैचोटि हालिदिनु भयो अरे नि त, अङ्कललाई धेरै हालिदिनु अरे नि त।
सक्दैन हौ केटाहरूले, कहाँ सक्छ मलाई, यता सक्दैन।
सक्दैन।
हजुरले बनाउनु भएको दामी टेस्ट, वेदर अनुसार स्पाइसी सुप, अल गुड।
फेरि फेरि हामी मुकबाङ गर्न छौँ नि होइन?
मुकबाङ गर्दाखेरि फेरि खान मिल्छ क्या त?
यही हो नि मुकबाङ हो नि, केही हो भने त
ए हो,
ए
खानै हो नि त। सुँगुरको मासु पोलेर हान्नुपर्छ एक दिन।
होइन, म त यी मेरो त भोलि पनि सायद हुन्छ होला मुकबाङ। अनि भोलि चाहिँ मेरो प्लान के छ भने माइजूले पनि के अरे भेज मोमो खाने, किनकि माइजूले मासु खानुहुन्न नि त, त्यही भएर अनि भेज मोमो खाने भन्यो भने
ल भोलि मोमोको मुकबाङ आउन सक्छ त्यसो भए।
भेज मोमो हो। तर अब that depends upon अब नानीको स्कुल भोलि के हुन्छ होइन। अनि माइजूलाई म भेज मोमो बेसी नभए पनि एक किलो मक्टु चाहिँ बनाएर म खुवाउँछु भोलि।
ल त भोलि गाइस, भोलि मोमोको मुकबाङ आउँछ है। Wait for it.
हामी त आउनु पाउँदैन।
Alright, thank you so much guys.
अब माइजूले अब अहिले मासु खानु भएको छैन। माइजूको स्टिल अक्टोबर नोभेम्बर अक्टोबर 15।
छ आज टाइम, आज टाइम छ। ल त thank you so much for participating guys.
हस् त,
Alright, thank you so much for everything.
ल त धन्यवाद।
हजुर, हस् त, नमस्ते हजुरलाई।
Thank you so much for watching guys. Bye bye.
लु।